प्रत्येक सफल मानिसको पछाडि घृणा गर्नेको जमात भेटिन्छ। यदि तपाईको पछाडि कसैले घृणा गरेको छैन भने सम्झनुहोस् तपाई सफल भएको छैन। नमस्कार मित्रहरू, हामी सबै सफल हुन चाहन्छौँ। राम्रो जीवन, ठुलो कमाई, सम्मान प्राप्त गर्न चाहन्छौँ। तर प्रश्न के हो भने यो सफलता सुरु कहाँबाट हुन्छ त्यो भने पत्ता लगाउन गाह्रो भइरहेको छ। यदि तपाई पनि यो सफलता सूत्र खोज्दै हुनुहुन्छ भने आजको भिडियो तपाईको लागि। प्रिय मित्र, सफलता कुनै चमत्कार होइन, यो कुनै अचानक आइपर्ने कुरा पनि होइन। सफलता सुरु हुन्छ तपाईको सोचबाट हो। तपाईले कसरी सोच्नुहुन्छ त्यसले तपाईको जीवन निर्धारण हुन्छ। तर धेरैजसो मानिसले आफू खत्तम, आफू कमजोर, आफू केही पनि गर्न नसक्ने भन्ने भावना राख्छन्। खबरदार, यस्तो सोचले तपाईलाई अगाडि बढ्नको लागि रोक्नेछ। तर यसको विपरीत म सक्छु, म सिक्न तयार छु, म हार मान्दिन भन्नुहुन्छ भने तपाईलाई अघि बढ्नको लागि कसैले पनि रोक्न सक्ने छैन। यसका थुप्रै सफल मानिसहरू स्कुलमा फेल भएका थिए, गरिब थिए, अपमानित भएका थिए, तर एउटै कुरा समान थियो, उनीहरूको सोच। उनीहरूले विश्वास अरूलाई होइन, आफूलाई विश्वास गरे। म सक्दछु र त्यो विश्वास नै उनीहरूको सफलताको यात्रा बन्यो। आज तपाईलाई सोध्न चाहन्छु, तपाईको सोच कस्तो छ? सफलता तपाई भित्रै लुकेको छ। सुरुवात गर्नुहोस् आफ्नो सोच परिवर्तन गरेर सफलता प्राप्त गर्नको लागि। हामी सबैको सपना हो, तर सबैले यो सपना पुरा गर्न सक्दैनन्। किन? किनकि धेरैले सोच्ने गर्छन् सफलता भाग्य हो। तर साँचो कुरा के हो भने सफलता सोचबाट सुरु हुन्छ। आज म तपाईलाई यस्तै सोचको कथा सुनाउँदैछु, जहाँ बाटो त्यति सजिलो थिएन, तर विश्वास बलियो थियो। पूर्वी नेपालको एक सानो गाउँमा जन्मिएका रामबहादुरले बाल्यकालमा स्कुलसम्म पुग्न दुई दुई घण्टा हिँड्नु पर्थ्यो। घरमा बिजुली थिएन, किताब किन्ने पैसा थिएन, तर उनको सोच ठुलो थियो, म केही गरेर देखाउँछु। उनी बिहान 4 बजे उठ्थे, मैनबत्ती र टुगे बत्तीको उज्यालोमा पढ्थे। दिनमा खेत जोत्न थाल्थे, बेलुका पढ्ने गर्थे। जेनतेन 10 कक्षा पास गरेपछि काठमाडौँ आए। यहाँ पनि दुःखै दुःख, रात्रिकालीन पढाइ, दिउँसो होटलमा काम, तर त्यो सोच कहिले पनि मरेन, म सक्छु। अहिले रामबहादुर सफल सामाजिक उद्यमी छन्, हजारौं युवाहरूलाई रोजगारी दिएका छन्। यदि उहाँले त्यो सोच नगरेको भए सायद आज उहाँ त्यही गाउँमै रोकिनुहुन्थ्यो। त्यसैले अब तपाईँको प्रश्न उठ्न सक्छ, हाम्रो सोच कसरी बदल्ने हो? त्यसको लागि तपाईँले 5 टिप्स अपनाउनु पर्छ। नम्बर 1, पोजिटिभ एफर्मेसन्स। हरेक बिहान भन्नुहोस् आफूले आफैलाई, म सक्षम छु, म जे पनि गर्न सक्छु, म दिन प्रतिदिन अगाडि बढ्दैछु भनेर आफूले आफूलाई एफर्मेसन दिनुहोस्। नम्बर 2, सकारात्मक मान्छेहरूसँग सङ्गत गर्नुहोस्। जसले तपाईँलाई हौसला दिन्छ त्यस्ता व्यक्तिहरूको सङ्गत गर्नुहोस्। सङ्गत सबैभन्दा ठुलो चिज हो। फोहोरमा जान चाहनुहुन्छ भने झिङ्गाको सङ्गत गर्नुहोस्। यदि तपाईँ फुलमा जानु चाहनुहुन्छ भने मौरीको सङ्गत गर्नुहोस्। त्यसैले सधैँ सही व्यक्तिको सङ्गत गर्नुहोस्। यदि सही सङ्गत पाएन भने एक्लै हिँड्नुहोस्, जसरी गैडा जङ्गलमा एक्लै हिँड्छ। नम्बर 3, नयाँ कुरा सिक्न मन बढाउनुहोस्। किताब पढ्नुहोस्, प्रेरणादायक भिडियोहरू हेर्नुहोस् र आत्मविकासमा लगानी गर्नुहोस्। सधैँ नयाँ कुरा सिक्न र दिनमा 1% बेटर बन्नको लागि प्रयास गर्नुहोस्, जसलाई जापानमा यसलाई काइजन एप्रोच पनि भनिन्छ। नम्बर 4, आफ्नो सोचलाई चुनौती दिनुहोस्। जब तपाईमा कुनै नकारात्मक विचार आउँछ तब आफूलाई सोध्नुहोस्, के यो सत्य हो? के यसको अर्को पक्ष पनि छ भनेर आफूले आफूलाई सोध्नुहोस् र त्यसअनुसार एक्सन गर्नुहोस्। नम्बर 5, ध्यान र आभार प्रकट गर्ने अभ्यास गर्नुहोस्। त्यसको लागि हरेक दिन के कसको लागि धन्यवाद दिन सकिन्छ भनेर सोच्नुहोस्। यसले सोच स्वच्छ र सकारात्मक देख्न मद्दत गर्दछ। मित्रहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला र भिडियोलाई मन परेमा तपाईहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने अवश्य पनि नभुल्नुहोला भन्दै तपाईहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईहरू स्वस्थ हुनुहोस्, मस्त हुनुहोस् र व्यस्त पनि हुनुहोस् भन्दै अहिलेले भने यहाँबाट छुट्टिन्छु र जाँदा जाँदै सदैव भन्ने गर्छु, तपाईँको जय होस्, जय होस्, जय होस्।